मेजर हेमचन्द्र राईको दिदीको के अरे छोराछोरी अथवा भान्जा भान्जी अथवा भान्जी अनि ज्वाइँ हुनुहुन्छ। र उहाँले चाहिँ यो मेयर साहबको क्याम्पेनलाई सपोर्ट गर्नुको लागि गत वर्षदेखि यो इन्भाइरोमेन्ट चेन्जको लागि चाहिँ 1-1 लाख रुपियाँ उहाँहरूले डोनेट गर्दै हुनुहुन्छ इन्भाइरोमेन्ट चेन्जको लागि अथवा यो वृक्ष एभ्री इयर वृक्षारोपणको लागि।
Every year.
र त्यही मुताबिक यसपालि पनि मेयर साहबको क्याम्पेनलाई सपोर्ट गर्नुको लागि यसपालिको किस्ता भनौँ अथवा योपालिको इन्स्टलमेन्ट पनि यहाँनिर अहिले उहाँले पठाइदिनु भएको छ। र यसको लागि चाहिँ आज म त्यो डिक्लेयर गर्नु गइ
लाउरे हो, लाउरेले बोलेपछि सक्यो होइन?
कमिटमेन्ट गरेपछि गरे।
उहाँ लाउरे हुनुहुन्छ, लाउरेले बोलेपछि सक्यो। अनि हेर्नु न आज फेरि दोस्रो किस्ता भन्दै सहयोग पठाइदिनु भएको छ। बडो खुसी लाग्यो। किस्ता भन्दा चाहिँ क्या, किस्ता त ऋणको हुन्थ्यो होइन, ऋणको हुन्थ्यो, ऋणको किस्ता तिरौँ भन्दै यहाँ नतिरौँ गर्ने पनि छ नि त यहाँ होइन, गेट हल्लाउने गेट च्यात्नेहरू त्यता पनि अलिकति।
गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ।
ल सुरु गरौँ हजुर।
सुरु गरौँ सर। नमस्कार यहाँलाई। आज हामी एउटा डिफ्रेन्ट टपिक लिएर यहाँ उपस्थित भएको छौँ। आदरणीय मेयर साहब यहाँ हुनुहुन्छ, यता हाम्रो पुनेन्द्र सर हुनुहुन्छ अनि दत्त सर। विशेष आजको विषय चाहिँ अलिकति पृथक विषय छ, हामी जेनरली सधैँ गरेको विषयभन्दा पनि। विशेष गरेर गएको जब के अरे मेयर साहबले यो हाम्रो वृक्षारोपण कार्यक्रम अथवा श्रमदानको कार्यक्रम सुरु गर्नुभयो र त्यो बेलादेखि वर्ल्ड वाइड सबै मान्छेले अब यहाँ धरानमा फोकस छ उहाँहरूको, हेर्दै हुनुहुन्छ। र त्यसै मार्फत चाहिँ यो क्लाइमेट चेन्ज अथवा के अरे वातावरण चेन्ज सम्बन्धी चाहिँ अब विश्वमा धेरै मान्छेले यसको सपोर्टमा हुनुहुन्छ। र यसै मार्फत चाहिँ हाम्रो दुईजना डाक्टर साहबहरू अहिले युकेमा हुनुहुन्छ। उहाँहरू डाक्टर विपना, उहाँको नाम चाहिँ डाक्टर विपना बान्तवा राई अनि उहाँको हस्बेन्ड अथवा ज्वाइँ साहब चाहिँ डाक्टर श्रावण सेठी हुनुहुन्छ। उहाँहरू दुईजनाले नै युकेको टप युनिभर्सिटी अक्सफोर्ड युनिभर्सिटीबाट पिएचडी गर्नुभएको हो। अनि उहाँ चाहिँ हाम्रो आदरणीय के अरे जिडब्ल्युटीका ट्रस्टी मेजर हेमचन्द्र राईको दिदीको के अरे छोराछोरी अथवा भान्जा भान्जी अथवा भान्जी अनि ज्वाइँ हुनुहुन्छ। र उहाँले चाहिँ यो मेयर साहबको क्याम्पेनलाई सपोर्ट गर्नुको लागि गत वर्षदेखि यो इन्भाइरोमेन्ट चेन्जको लागि चाहिँ 1-1 लाख रुपियाँ उहाँहरूले डोनेट गर्दै हुनुहुन्छ इन्भाइरोमेन्ट चेन्जको लागि अथवा यो वृक्ष एभ्री इयर वृक्षारोपणको लागि।
Every year.
र त्यही मुताबिक यसपालि पनि मेयर साहबको क्याम्पेनलाई सपोर्ट गर्नुको लागि यसपालिको किस्ता भनौँ अथवा योपालिको इन्स्टलमेन्ट पनि यहाँनिर अहिले उहाँले पठाइदिनु भएको छ। र यसको लागि चाहिँ आज म त्यो डिक्लेयर गर्नु गइरहेको छु त्यो एमाउन्टको लागि। त्यो एमाउन्ट हामीले मेयर साहबको नेतृत्वमा उहाँले के गर्ने भन्नुहुन्छ त्यही अनुसार हामीले यसलाई युज गर्नेछौँ।
ठिक छ।
र यसमा चाहिँ विशेष गरेर हाम्रो डाक्टर साहबहरू दुईजना विपना बान्तव राई अनि हाम्रो डाक्टर श्रावण सेठी, उहाँ अनि उहाँको अभिभावकहरू नेत्र बान्तवा बुवा हुनुहुन्छ अनि आमा चाहिँ सीता राई हुनुहुन्छ। अनि उहाँले पनि पर्सनली मेसेज पनि पठाउनु भएको छ कि मेयर साहबको अगाडि यो कुरा राखिदिनु होला भनेर। अनि उहाँहरूलाई अब म एज ए उहाँहरूको बिहाफमा एक्ट गर्ने मान्छेको नाताले उहाँहरूलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु। यसरी नै आगामी दिनहरूमा पनि उहाँहरूले उहाँहरूको सपोर्ट कन्टिन्यू हुनेछ। र यति भन्दै म यसलाई अलिक समअप गर्नलाई चाहिँ मेयर साहबलाई नै केही कुरा भनिदिन अनुरोध गर्दछु।
ए ल ठिक छ, हामी यहाँनिर चाहिँ नि केही काम गरौँ भनेर आइरहेछौँ र हाम्रो सरहरूको साथ सहयोग सदा हामीलाई चाहिँ नि रहिराखेकै छ। हाम्रो हेमचन्द्र सर उहाँ के अरे गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टी हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ नि थुप्रै सहयोग गरिराख्नु भएको छ। अब यो खानेपानीको सन्दर्भमा होइन, आफगाछीको त्यो चाहिँ तपाईँको ट्याङ्कीहरू निर्माण गर्ने, पाइपलाइन बनाउने, यता तल फुस्रे माथि तपाईँको चाहिँ नि निशाने खोला पारिपट्टिको त्यो फ्लकुलेटर बनाउने, त्यहाँदेखि सप्लाई लाइनदेखि यता आरएसएफ होइन त्यो के अरे थप्ने, त्यो के अरे फुस्रेमा हाम्रो चाहिँ नि पहिला त्यो आइडिपी खानेपानी आयोजनाले जति बनाएको थियो त्यसमा अर्को एउटा होइन बे थप्ने कामहरू चाहिँ नि उहाँहरूले थुप्रै त्यसमा चाहिँ लगभग 3.5 करोड बराबरको चाहिँ नि हामीलाई सहयोग गर्नुभएको कुरा पनि म स्मरण गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु। उहाँ त्यो स्रोत व्यक्ति मध्येको एकजना प्रमुख व्यक्ति हुनुहुन्छ हाम्रो पूर्ण सर। उहाँ त्यतिखेर चाहिँ नि एरिया वेलफेयर होइन त, यो एरिया वेलफेयर अफिसर हुनुहुन्थ्यो।
हजुर हजुर,
र सबैभन्दा पहिला चाहिँ हाम्रो पूर्ण सरलाई नै म धन्यवाद दिन चाहन्छु, किनभने उहाँसँग मेरो चाहिँ पहिलो भेटघाट भएको थियो र उहाँसँग म लिङ्क नभएको भए सायद त्यो सहयोगहरू र उहाँहरू मार्फत, उहाँहरूको कम्युनिटी मार्फत जे जति हामीले चाहिँ प्राप्त गरेका छौँ धरानमा होइन, थुप्रै करोड तपाईँको चाहिँ बराबरको सहयोग जुन प्राप्त गरेको छौँ त्यो सम्भवै हुँदैन थियो।
thank you
त्यसले गर्दाखेरि उहाँ होइन सच अ नाइस पर्सन है, उहाँ हो त है, जहिले कुल हुनुहुन्छ हाम्रो पूर्ण सर होइन।
sir.
के अरे त्यो एकदम ठुलो मानवीय गुण हो। हामीमा चाहिँ अलिक अवगुण छ, रिसाउँछौँ है, एकछिन हाँस्छौँ एकछिन रिसाउँछौँ, तर उहाँ चाहिँ हाँसी मात्रै राख्नुहुन्छ।
कहिले कहिले
त्यसले गर्दाखेरि एकदम राम्रो मान्छे उहाँ, पूर्ण सरलाई पनि धन्यवाद छ। र आजको यो सहयोग चाहिँ हाम्रो एकचोटि होइन, यो हेर्नु त भावना के भन्नुभयो,
हाम्रो सरी
हाम्रो उहाँको छोरी ज्वाइँ होइन त, हाम्रो हेम सरको भान्जी ज्वाइँ, एनिवेज उहाँको भान्जी ज्वाइँ, हेम सरको भान्जी ज्वाइँ डाक्टर विपना बान्तावा राई र उहाँको हस्बेन्ड हो होइन त डाक्टर श्रावण सेट्टी, उहाँहरू अहिले युकेमा हुनुहुँदो रहेछ।
के हेम सरको चाहिँ भान्जी ज्वाइँ, हजुर, विपना बान्तवा राई, डाक्टर श्रावण सेठी। हजुर हजुर, सेठी, हजुर।
उहाँहरूबाट चाहिँ हामीलाई उहाँहरूले कमिटमेन्ट पनि पोहोर गर्नुभएको छ। हाम्रो हेमचन्द्र सर आउनुभएको थियो, उहाँबाट नै तपाईँको उहाँ मार्फतै कमिटमेन्ट चाहिँ के भएको भने एभ्री इयर प्लान्टेसनको लागि होइन हामी पैसा दिन्छौँ 1-1 लाख रुपियाँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र लाउरे हो, लाउरेले बोलेपछि सक्यो होइन।
कमिटमेन्ट गरेपछि गरे।
उहाँ लाउरे हुनुहुन्छ, लाउरेले बोलेपछि सक्यो। अनि हेर्नु न आज फेरि दोस्रो किस्ता भन्दै सहयोग पठाइदिनु भएको छ, बडो खुसी लाग्यो। किस्ता भन्दा चाहिँ क्या, किस्ता त ऋणको हुन्थ्यो होइन, ऋणको हुन्थ्यो, ऋणको किस्ता तिरौँ भन्दै यहाँ नतिरौँ गर्ने पनि छ नि त यहाँ होइन, गेट हल्लाउने गेट च्यात्नेहरू त्यता पनि अलिकति त्यो चाहिँ किस्ता चाहिँ ऋणको हुने हो, तर यहाँ सहयोगको पनि किस्ता हुन थालेछ होइन। बडो खुसी लाग्यो, नयाँ कुरा आयो र के अरे बडो खुसी साथ हामीले चाहिँ त्यो सहयोग प्राप्त गरेका छौँ। र यो सहयोग चाहिँ मैले त्यही हाम्रो पूर्ण सरलाई नै भनेको छु, पछि अहिले हामीलाई चाहिँदैन, कहिले कहिले चाहिन्छ फेरि उहाँलाई म भन्छु र उहाँले मलाई दिनुहुने नै छ। र बडो खुसी लाग्छ। कहाँ हुनुहुन्छ हाम्रो हेम सर अहिले?
हेम सर चाहिँ अहिले युकेमा हुनुहुन्छ सर।
युकेमा। पक्कै पनि उहाँले मेरो भिडियो हेर्नुहुन्छ होला है। हामीले सम्झिरहेछौँ है, तपाईँलाई मिस गरिरहेछौँ एक किसिमको होइन, मिस गरिरहेछौँ। तपाईँ के अरे हामीलाई बिरुवाहरू सघाउन रोप्नको लागि पनि थुप्रै सघाउनुहुन्थ्यो। केही छैन, उता सुस्वास्थ्य र दीर्घायुको सबैजनाको म कामना गर्न चाहन्छु। र हामी यो अभियानमा जे जति जोडिएको छौँ, हाम्रो पूर्ण सर, दत्त दाई, यता हाम्रो सर
हाम्रो सर पुनेन्द्र सर
पुनेन्द्र सर है लगायत सबैजना जे जति हामी स्ट्यान्डिङमा छौँ। र यता हाम्रो दिपेश याम्खु हाम्रो भाइ हुनुहुन्छ है यहाँ क्यामेरामा, अनि उतापट्टि डाइरेक्सन होला
डाइरेक्सन उहाँको।
हाम्रो प्रसादजी हुनुहुन्छ है। र सबैलाई धन्यवाद दिन चाहन्छु, बडो खुसी लाग्यो बिहान बिहान किस्ता भन्नु हो हँसाउनु हो है। ल यहाँ हामी काम गर्दैछौँ।
हजुर हजुर
र अर्को चाहिँ हाम्रो यो माथि उसको पनि अलिकति भनिदिनु न, यो के अरे के
हजुर हजुर, मितेरी पुल र गोर्खा।
गोर्खा चौतारीको बारेमा केही भनिदिनु सरले।
धन्यवाद मेयर साहब। अलिकति छोटकरीमा अहिले के भइरहेछ हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ, विशेष गरेर यो हर्क साम्पाङ सपोर्ट कमिटी युकेको थ्रुबाट चाहिँ के के काम भइरहेछ भन्ने कुरा चाहिँ अलिकति म यहाँलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला मितेरी पुल यहाँले देखिरहनु भएको छ, विशेष गरेर यहाँहरूकै मिडिया मार्फत। धन्यवाद तपाईँहरूलाई, संसारभरि यो के अरे देखाइरहनु भएको छ। र यो चाहिँ अहिले हामी के अरे 90% हाम्रो यो काम सकियो मितेरी पुलको। र होपफुली हामी युकेको जति पनि हामी डोनर सरहरू आउनुहुन्छ, त्यतिखेर अक्टोबरमा आउने कुरो छ। त्यस पछाडि उहाँहरू आउनुभएको पछाडि चाहिँ हामी यसको उद्घाटन समारोह चाहिँ हामीले यसलाई कन्डक्ट गर्नेछौँ। र यसलाई चाहिँ अलिकति डिटेल्समा हेर्नुको लागि चाहिँ तपाईँहरूको उहाँहरूले प्रड्युस गर्नुभएको जति युट्युब च्यानलमा गएर हेरिदिनु होला। अहिलेको लेटेस्ट कुराहरू सबै त्यहाँनिर हामीले जानकारी गराएको छौँ।
अर्को कुरा चाहिँ अब यो हाम्रो अहिलेकै सबभन्दा ठुलो प्रोजेक्ट भनौँ, खानेपानीको पछाडिको यो एउटा इतिहास रच्ने एउटा प्रोजेक्ट गोर्खा चौतारी हामीले गर्दैछौँ, जुन चाहिँ सायद अहिलेसम्म कहिले नै भएको थिएन होला कि तिनवटा सर्भिसलाई इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसलाई चाहिँ हामीले चाहिँ युनाइट गर्दैछौँ र हामीले एउटा कम्बाइनमा प्रोजेक्ट गर्दैछौँ। र त्यो प्रोजेक्ट चाहिँ अहिले आज डिपिआर आज मात्रै हेर्नु पर्ने सर, हाम्रो आज मात्रै हाम्रो डिपिआरको फाइनलाइज हुँदैछ।
यो तिनटै फोर्सको पहिलो होला होइन, के अरे कन्जोइन्ट प्रोजेक्ट पहिलो।
हजुर हजुर हजुर, पहिलो प्रोजेक्ट हो। अनि आज डिपिआर हाम्रो भएपछि हामी तुरुन्त अहिले हामी यो कार्यक्रम सक्ने बित्तिकै हामी मिटिङहरू राखेको छौँ। अनि त्यो मिटिङमा हामी जाँदैछौँ र हामी किनभने अलिक मास मान्छे भएको कारणले गर्दा मिटिङहरू चाहिँ अन एन्ड अन राख्नुपर्ने हुन्छ र सबैको एग्रिमेन्ट अनि उहाँहरूको कुराहरू पनि सुन्नुपर्ने हुन्छ र हामी त्यो मिटिङमा जाँदैछौँ। र जे होस् अब हामी त्यो के अरे डोनेसनको क्याम्पेन चाहिँ एकदम राम्रो भइरहेछ अहिले। हजुरहरू जो जसले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, तपाईँहरू हामीलाई कन्ट्याक्ट गरिरहनु भएको छ, तपाईँहरूले आफ्नो कुराहरू राखिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको सहयोग सपोर्टको लागि। विशेष गरेर हाम्रो पुनेन्द्र सरको चाहिँ अलिक टाउको दुखेको छ, किनभने त्यो एकाउन्ट अपडेट गरेको गरेकै हुनुहुन्छ उहाँले, त्यो एक्सेलमा उहाँको रात दिन त्यसैमा लागिरहनु भएको छ। गर्दाखेरि हामी हिजो पनि त्यसैमा लागिरहेको थियौँ।
एक्सेलमा।
र जे होस् अब यो हाम्रो एउटा ड्रिम भनौँ, हाम्रो ड्रिम प्रोजेक्ट चाहिँ अब हाम्रो कम्प्लिट हुनेवाला छ। अब यसको सुरुवात चाहिँ हामीले सेप्टेम्बरको फर्स्ट विकमा चाहिँ हामी गर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ मेयर साहबलाई हाम्रो प्लान के हो, कस्तो के हो, डिपिआर कम्प्लिट भएपछि उहाँलाई हामी ब्रिफ गर्नेछौँ। अनि त्यो मुताबिक चाहिँ हाम्रो सुरु हुनेछ। त्योभन्दा अगाडि त्यहाँ वृक्षारोपण जो जसले गर्नुभएको थियो त्यो एरियामा त्यसलाई चाहिँ हामीले यहाँले सोच्नु हुँदैछ होला त्यो एरियाको हाम्रो बोट बिरुवाहरू के भयो होला भनेर, तर त्यसलाई चाहिँ हाम्रो यहाँको स्पेसलिस्ट नर्सरीको ग्रुपहरू लगेर त्यसलाई चाहिँ रिलोकेसन गर्नुको लागि चाहिँ आजदेखि सुरु भएको छ हजुर।
अच्छा अच्छा, ल, जसले जे भने पनि विकास रोकिँदैन होइन त।
हाम्रो गर्दाखेरि ल रोकिँदैन, जे भए पनि हाम्रो कन्टिन्यू हजुर, हाम्रो भइरहन्छ त्यो। हजुर
ल ल, लाउरेले बोलेपछि सक्यो।
सक्यो, बोल्यो बोल्यो, त्यो बुलेट जसले गोली हानेको जस्तै हो।
ल सबैलाई है नमस्कार।
ल हवस्, thank you हजुर।
तपाईँहरू मिटिङमा जानुहुने सर?
हजुर हामी उता जान्छौँ कि सर? अलिकति सर।
ए ल हुन्छ।
दर्शकवृन्द, भर्खरै तपाईँहरूले सुन्नुभयो ककसले यो वृक्षारोपणलाई
ल सर है त, म एकछिन यता है।
चाहिँ नै प्रत्येक वर्ष एक एक लाख दिने प्रदान गर्ने भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अत्यन्तै ठुलो यो महान कार्य हो जुन दोस्रो किस्ता अहिले भर्खरै जुन नाम वाचन भइसकेको छ, दोस्रो किस्ता भर्खरै यहाँ अनाउन्स भइसकेको छ, उहाँहरूले पठाइसक्नु भएको छ र यो वृक्षारोपण कार्यक्रमको लागि तपाईँहरूले भर्खरै थाहा पाइसक्नु भएको छ, जहाँ हाम्रो पूर्ण मामाले वाचन गरिसक्नु भएको छ र उक्त उहाँहरूले पठाउनु भएको आर्थिक जुन चाहिँ वृक्षारोपणको लागि चाहिँ मेयर साहबले पनि सम्बोधन गरिसक्नु भएको छ।
तरिकाले यहाँ हाम्रो रवि भाइ हो, पहिले हामी एउटै पल्टनको भाइ हो। उहाँ चाहिँ अहिले युकेमा काम गर्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ। तर उहाँले चाहिँ यो सुम्निमा पारुहाङको लागि सम्झिनु भयो, यसलाई धेरै धेरै धन्यवाद। तपाईँले यो 30,000 दिनुभएको छ, यसमा म धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभनेदेखि एक थुकी सुकी हजार थुकी नदी, यसरी नै उहाँहरूले दिएको। र यो पैसा अब म के गर्छु भने लियो ठ्याक्कै ब्याङ्कमा राखिहाल्यो, लियो ब्याङ्कमा राखिहाल्यो, लियो ब्याङ्कमा राखिहाल्यो। मेरो खातामा रहँदैन, कसैको खातामा रहँदैन। ब्याङ्कमा सामुदायिक यो के अरे सुम्निमा पारुहाङको ब्याङ्क खोलेको छ, त्यो ब्याङ्कमा गएर राख्ने हो। र केही खर्च हुन्छ भने पनि चेक अनुसारले खर्च गर्नेछ। र हामी त्यसको अर्थ हो कि हामी पारदर्शी काम गर्न जान्दछौँ। त्यसले गर्दा यो पारदर्शी हाम्रो छोड्दैनौँ र इमान्दारको साथमा हामी काम गर्छौँ। र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, मेरो तर्फबाट सेवारो, सबैलाई सेवारो भन्न चाहन्छु। कसैले भन्छ सेवारो मेन्जो मेन्जो भन्छ, त्यो पनि ठिकै हो। मेन्जो मेन्जो भने ख्याल ख्यालमा है भने जस्तै हो, ख्याल ख्यालमा मेन्जो मेन्जो भइहाल्यो। र अरू के भन्न चाहन्छु भने अब जग्गा लिनलाई अलिक पैसाको पुगेको छैन। जति चाँडो हामी के अरे जग्गा लिइसक्छौँ त्यति नै चाँडो हामी काम गर्न तयारी छौँ। त्यसले गर्दाखेरि हजुरहरू हिचकिचाउनु भएन।
तपाईँहरूले चाहिँ सोच्नु कि किन अहिलेसम्म पनि गरेको छैन मात्रै भन्ने शब्द आएको छ। कृपया त्यसो नभनिदिनु होला। हामी पैसा जग्गा किनिसकेपछि तत्काल हामी मेयर साहबले उद्घाटन गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। त्यसले गर्दाखेरि म चाहिँ एउटा माध्यम हो, यो पैसा चाहिँ ब्याङ्कमा राख्ने माध्यम मात्र हो। तपाईँहरूले केही छ शक लाग्छ भने ब्याङ्कमा तपाईँहरूले चेक गर्नुहुन्छ। हरेक ब्याङ्कमा चेकमा तपाईँको आफ्नो नाममा मैले चाहिँ ट्रान्सफर गरिदिएको छु। र अब जस्तै रविचन्द्र दियो भने म यो बिल भाउचरमा रविचन्द्र धरान 18 उहाँले 30,000 भनेर म त्यसरी गर्छु। रामचन्द्र 1 लाख त्यसरी नै गरिदिन्छु। जसको नाम पनि उहाँहरूको नामलाई पुकारेर उहाँहरूकै नाममा त्यो मैले हालेको हुन्छु। यसमा तपाईँहरू विमत्य नगर्नुहोस्, किनभनेदेखि हामीमा त्यस्तो खालको अप्ठ्यारो कुरा छैनन्, एकदम इमान्दारी छ भन्दै मेरो दुईटा शब्द अन्त गर्नुभन्दा पहिले चाहिँ के भन्न चाहन्छु, जय सुम्निमा पारुहाङ, सबैलाई आशीर्वाद दियोस्। धन्यवाद।
उहाँले पनि केही एक दुईवटा शब्द।
तपाईँको केही भन्ने छ?
ए नमस्कार, म रविचन्द्र राई। म अहिले हाल धरान 18 देवीथान लाइनमा बस्छु र हाल म अहिले युकेमै रहँदैछु र सुम्निमा पारुहाङको लागि अलिकति सहयोग लिएर आएको थिएँ। हिजो मैले पूर्ण साहबसँग पनि भेटेँ। त्यहाँ हाम्रो गोर्खालीहरूको एउटा चौतारी बन्दैछ, त्यसको लागि पनि मैले थोरै सहयोग छोडिराखेको छु। अब म चाँडै युके फर्किँदैछु। त्यसले गर्दा तपाईँहरूले गर्नुभएको काम राम्रो सफलतासँग पुरा गर्नुहोस्, यही छ हाम्रो शुभकामना। बाहिर बसेर हामीले हरेक मिडियाहरूमा हामीले हेर्ने गर्छौँ, हेर्छौँ अनि हरेक मिडियाहरूको हामीले के छ कसो छ, को को मान्छे कता कता के के भन्ने कुरो पनि हामीले अलिअलि निहाल्छौँ। यहाँ धेरै राम्रो नराम्रो पक्षको मान्छेहरू छौँ रहेछन्। गर्दाखेरि त्योसँग तपाईँहरूले चिरफार गरेर अगाडि बढ्नुहोस्। अहिलेसम्म राम्रै भइरहेछ। गर्नेको खुट्टा सब सधैँ तान्छ नै, तर त्यो खुट्टा अब तान्छ भनेर तपाईँहरूले हिम्मत नहार्नुहोस्, हामी छौँ पछाडि। त्यसले गर्दा सबैलाई धेरै धेरै शुभकामना। अब यसै गरी नै मिडिया साथीहरूले पनि सहयोग गर्नुहोला। राम्रो कुरो लाई सधैँ सहयोग गर्नु जरुरी छ, सधैँ सपोर्ट गर्नु जरुरी छ भन्दै अब तपाईँहरूको यो सफलताको कामनालाई कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।